र यस कार्यक्रममा उपस्थित महिला तथा
र एउटा सरकारको तर्फबाट त्यसमा पनि प्रतिपक्षसँग मिलेर काम गर्न सरकार सदैव तत्पर, इच्छुक, उत्कट अभिलाषा राख्छ। म प्रतिपक्षलाई पनि आग्रह गर्न चाहन्छु, हामीसँगै मिलेर काम गरौँ। देश साझा हो, स्वाभाविक हो। सरकारमा हुनेलाई सरकार राम्रै लाग्यो होला, प्रतिपक्षमा हुनेलाई आफू हुनुपर्थ्यो यो सरकारमा, यो सरकार भएको नराम्रो लाग्यो होला। त्यो त हामी छलफल गरौँला, त्यो पछि जनताले फैसला गर्छ नि त, केही बिग्रेन। तर देश विकासका काममा त सँगै जाउँ न। मेरो कार्यकाल टुङ्गिँदा यस स्थितिमा अधिकतम सकारात्मक परिवर्तन ल्याउँछु। मैले सरकार छोड्दा परिस्थितिमा परिवर्तन ल्याएर गरेर देखाउने मेरो उद्देश्य छ। त्यो मेरो लागि होइन, त्यो देशका लागि। मैले राम्रो काम गरेँ भने मेरो राम्रो कामको नाम नलिए हुन्छ, चर्चा नगरे हुन्छ, कहीँ कसैले लेख्यो भने च्यातेर फ्याँकिदिए हुन्छ डस्टबिनमा, तर काम त हुनु पर्यो। म परिवर्तन चाहिँ ल्याएर छोड्ने त्यस सङ्कल्पमा छु।
हामीले हाम्रो आवश्यकताहरूलाई, हामीले हाम्रा अठोटहरूलाई पुरा गर्नेछौँ र दुनियाँको मानचित्रमा गरिबी, अभाव र बेरोजगारीको देश नेपाल होइन, दुनियाँको मानचित्रमा समृद्ध नेपाल, सुखी नेपालीको देश निर्माण गर्ने अठोटका साथ हामी अगाडि बढ्न जरुरी छ। यही उद्देश्यलाई पुरा गर्नको लागि 2 दिने कार्यक्रमको आयोजना गरिएको छ। मैले मन्त्रालयको तर्फबाट यो अपेक्षा राखिरहेको छु कि चाहे आन्तरिक रोजगारीको क्षेत्रमा होस्, चाहे वैदेशिक रोजगारीको क्षेत्रमा होस्, विज्ञहरूद्वारा प्रस्तुत गरिने महत्त्वपूर्ण विचारहरू, टिप्पणीहरू र प्यानलमा हुने छलफलबाट आन्तरिक रोजगारी र वैदेशिक रोजगारीको क्षेत्रमा सुधार गर्नुपर्ने केही नीतिगत सुधारहरू, केही कानुनी संरचनागत सुधारहरू, संस्थागत सुधारहरूमा महत्त्वपूर्ण सुझाव प्राप्त हुनेछ।
कलाकृति बनाउँदाखेरि केवल सौन्दर्यताको निमित्त, यो ज्यादै एउटा मनोहरको निमित्त, यो ज्यादै राम्रो गर्नको निम्ति मात्रै होइन कि यसले मेरो कलाकृतिले जनताको निम्ति, राष्ट्रको निम्ति पनि ठुलो काम गर्न सक्छ र यसले देशको समृद्धिलाई, देशको सभ्यतालाई, देशीकै संस्कृतिलाई पनि उठान गर्न सक्छ भन्ने कुरा पनि त्यसमा निहित हुन्छ, त्यसमा रहिरहेको हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्छ जस्तो मलाई लाग्छ। समावेशीको निमित्त पनि यसले काम गर्ने अलग्ग ठाउँ छ। भनेको मतलब राजनीतिक पोलिटिकली युनाइटेड भन्छ हामी, राजनीतिक तरिकाले हामी नेपाली एक भयो भन्छ, त्यो मात्रै होइन, कल्चरली सांस्कृतिक उसबाट हामी एक भयौँ भन्छ। त्यस्तै कलाको तर्फबाट पनि एक हुनुपर्छ, एक हुन सक्ने रहेछ, त्यो पनि हामीले बुझ्नुपर्छ। त्यसैले सामाजिक रूपमा, व्यावहारिक रूपमा र पोलिटिकली पनि र सांस्कृतिक पक्षमा पनि कलाको ठुलो महत्त्व हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। र अर्को कुरो, यति बेला युनेस्को परिभाषाको निम्ति हामीले कुरा गर्ने हो भने।